प्रिय साथीहरू, नमस्कार। आज हनुमान जयन्तीको पवित्र अवसरमा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक शुभकामना दिँदै हामी श्रीमान हनुमानजीको अद्भुत जीवन सङ्घर्ष, भक्तिभाव, शक्तिको जागरण र सफलताको प्रेरणादायी यात्रामा प्रवेश गर्दछौँ। हनुमानजी एक देवता र अद्वितीय चरित्र हुनुहुन्छ, जो साहस, शक्ति, भक्ति, कर्तव्य र समर्पणको मूर्त प्रतीक बनेर मानव जातिलाई निरन्तर प्रेरित गर्नुभएको छ। उहाँको कथा पूजनीय धार्मिक प्रसङ्ग, आत्मबल, निष्ठा र असम्भवलाई सम्भव बनाउने क्षमताको जीवन्त उदाहरण हो। हनुमानजीको जन्म एक दिव्य चमत्कारको रूपमा वर्णन गरिएको छ। अञ्जनी माता र केसरी पिताका घरमा जन्मिनुभएका हनुमान बाल्यकालदेखि नै असाधारण शक्तिका धनी हुनुहुन्थ्यो। तर शक्ति मात्र भएर जीवन महान बन्ने होइन, त्यसलाई कसरी विवेकपूर्ण प्रयोग गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। बाल्यकालमा सूर्यलाई फल ठानेर चपाउन खोज्नु, देवराज इन्द्रको वज्र प्रहारबाट बेहोस हुनु, पछि देवताहरूबाट वरदान पाउनु, यी सबै घटनाहरूले उहाँको जीवनलाई एक नयाँ मोड दिएको थियो। बालक हनुमानको असीम शक्ति र व्यवहारले गर्दा देवताहरूले उहाँलाई वर वरदान, अमरत्व, अदृश्यता, रूप परिवर्तन, असीम शक्ति, तेज र गति दिनुभयो। सबैभन्दा ठुलो वरदान अपार बुद्धि र विवेक थियो। यही बुद्धि र विवेकका कारण हनुमानजीले आफ्नो शक्ति सदैव धर्मको रक्षाको लागि प्रयोग गर्नुभयो। हनुमानजीको जीवनमा सधैँ सङ्घर्षहरू आए, तर उहाँ कहिल्यै विचलित हुनु भएन। संसारमा सबैभन्दा गहिरो, सबैभन्दा शुद्ध शक्ति भनेको भक्ति हो भन्ने कुरा हनुमानजीले सिद्ध गरिदिनु भयो। भगवान रामप्रति उहाँको भक्ति श्रद्धा मात्र होइन, जीवन मरणसम्मको समर्पण थियो। यही समर्पण नै उहाँको सबै सफलताको आधार बन्यो। भक्ति एक यस्तो ऊर्जा हो जसले आत्मबल जगाउँदछ। आन्तरिक शक्ति चेतनाको उच्चतम स्तरमा पुगेपछि व्यक्तिले असम्भव कार्यहरू सहजै गर्न सक्दछ। हनुमानजी यसकै प्रत्यक्ष उदाहरण हुनुहुन्छ। रामायणमा हनुमानजीको यात्रा सबैभन्दा प्रेरणादायी अध्याय मानिन्छ। जब सीता माताको खोजको जिम्मेवारी आयो, त्यो काम सामान्य थिएन। आकाश, समुद्र, पर्वत र राक्षसहरूको डरले नसक्नेसम्म हनुमानजीको आत्मबलको उडान पुगेको थियो। समुद्र तर्नु एक असम्भव कार्य थियो। जब जामवन्तले उहाँलाई आफ्नो शक्ति सम्झाए, हनुमानजीले आफ्नो असली स्वरूप पहिचान गर्नुभयो। यो प्रसङ्ग हामी सबैका लागि एक ठुलो शिक्षा हो। कहिलेकाहीँ हामीभित्र साहस, क्षमताहरू सबै हुँदाहुँदै आत्मविश्वास भएर बस्दछौँ। यसै बेला कसैले हामीलाई आफ्नो वास्तविक शक्ति सम्झाइदिन आवश्यक पर्दछ। समुद्र पार गर्दै लङ्का पुग्नु, सीता मातालाई भगवान रामको सन्देश दिनु, लङ्का दहन गर्नु, यी कार्यहरू हनुमानजीको साहस, योजना, बुद्धि र अनुशासनका शिखरहरू हुन्। उहाँका सबै सङ्घर्षहरूको मूलमा एउटा कुरा सधैँ स्थिर थियो, कर्तव्यप्रति निष्ठा। आफ्नो व्यक्तिगत भावना भन्दा हजारौँ गुणा ठुलो उहाँको धर्म, कर्तव्य र सत्यलाई बलियो बनाउने निर्णय थियो। लङ्का दहनपछि फर्केर आएपछि राम रावण युद्ध सुरु भयो। यस युद्धमा हनुमानजीले असीम योगदान गर्नुभयो। युद्धमै लक्ष्मण मूर्छित भएपछि जीवित राख्ने एकमात्र उपाय थियो हिमालयको सञ्जीवनी बुटी। सीमित समय, असीम जोखिम, अनिश्चितता, यी सबैको सामना गर्दै उहाँ हिमालय उठ्नुभयो। तर उपत्यकामा असङ्ख्य जडीबुटी देखेर कुन सञ्जीवनी हो भन्ने नचिनेर उहाँले पुरा पर्वतमै बोकेर ल्याउनुभयो। यो शक्ति प्रदर्शन मात्र थिएन, कर्तव्य पुरा गर्ने दृढता, परिणामप्रति जिम्मेवारी र असम्भवलाई सम्भव बनाउन सक्ने मानसिकताको शिखर हो। युद्ध सम्पन्न भयो, असुरहरूको नाश भयो, धर्मको स्थापना भयो। हनुमानजीको महानता सधैँ रहिरह्यो। भगवान रामले हरिप्रसाद दिएको क्षणमा पनि हनुमानजीले आफ्नो गौरव र अहङ्कारलाई कहिल्यै बढ्न दिनु भएन। उहाँले भन्नुभयो, म शरीरले तिम्रो दास हुँ, मनले तिम्रो भक्त हुँ, तर आत्माले तिमी नै मा हुँ। भक्ति र समर्पणको यस्तो उच्चतम स्तरमा पुगेका हनुमान आजसम्म अनन्त जीवित शक्तिको रूपमा पुजिनुहुन्छ। मानव जीवनको सङ्घर्ष र चुनौतीहरूलाई हनुमानजीको जीवनले गहिरो शिक्षा दिएको छ, जसमा आफ्नो शक्ति पहिचान गर्नुहोस्, आफ्नो उद्देश्यलाई स्पष्ट राख्नुहोस्, कर्तव्यलाई प्राथमिकता दिनुहोस्।
कठिनाई आए पनि नडराइकन अघि बढ्न सिक्नुहोस्। भक्ति, विश्वास र समर्पणबाट नै असम्भव सम्भव बन्दछ। हनुमानजीको जीवनको सफलता कुनै धन सम्पत्तिको होइन। उहाँको सफलता भक्तिभाव, कर्तव्यनिष्ठा, साहस, बुद्धि, अनुशासन, समर्पण र अहङ्कारहीनताको हो। उहाँ युद्धको मात्र नायक होइन, मन मस्तिष्कको पनि नायक हुनुहुन्छ। आज हनुमान जयन्तीको अवसरमा हामी सबैले हनुमानजीबाट साहस, शक्ति, भक्ति, धैर्य, अनुशासन र आत्मविश्वास सिक्नु पर्दछ। उहाँको कथा सुन्नको लागि मात्र होइन, जीवनमा लागू गर्नुपर्दछ। जब जीवनमा असम्भव जस्तै लाग्ने चुनौतीहरू आउँदछन्, तब हनुमानजीको समुद्र पार गर्ने साहस सम्झिनु पर्दछ। जब मन कमजोर हुन्छ, तब सञ्जीवनी ल्याउने दृढ निश्चय सम्झिनुपर्छ। जब अहङ्कार बढ्न खोज्छ, तब हनुमानजीको विनम्रता सम्झिनु पर्दछ। हनुमानजी सधैँ सदैव संसारभरका करोडौँ भक्तहरूको प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँको नाम लिन साथ मनमा जोस जाग्दछ, आत्मामा ऊर्जा बग्दछ र जीवनमा नयाँ उज्यालो फैलिन्छ। हनुमानजी शक्तिका देवता, आत्मशक्तिको जागरण, भक्तिको सर्वोच्च रूप, अहङ्कार त्यागेर सेवाभावले महान बन्ने मार्गदर्शक हुनुहुन्छ। यस शुभ अवसरमा हनुमानजीको कृपा, आशीर्वाद र शक्ति तपाईँको जीवनमा झनै तेजस्वी रूपमा उज्यालो बनोस्। तपाईँको सङ्घर्षहरू सफलतामा बदलिउन्, मनका शङ्का दुविधा हटुन् र जीवनमा साहस, निरन्तरता र आत्मविश्वास बढिरहोस्। जय हनुमान। ओम हम हनुमते नमः। जय श्रीराम, जय बजरङ्गबली। हनुमान जयन्तीको हार्दिक शुभकामना। जय होस्। हरे कृष्ण, हरे राम। नमस्कार।